हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ है। मलाई चाहिँ धेरैजनाले यो माल्टा वर्क पर्मिटको बारेमा चाहिँ सोध्नुहुन्छ हैन। सो यसको केही प्रोसेसहरूको बारेमा चाहिँ कतिजनालाई चाहिँ तपाईँ साथीहरूलाई चाहिँ कन्फ्युज भएको मैले देखेको छु है। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ अलिकति क्लियर गर्ने कोसिस गर्नेछु। माल्टा वर्क पर्मिटको प्रोसेस कसरी हुन्छ, कामहरू कसरी हुन्छ भनेर चाहिँ म तपाईँलाई चाहिँ आजको यस भिडियोमा बताउनेछु है। तपाईँले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई राम्रोसँग हेर्न सक्नुहुनेछ। मैले पहिलाको भिडियोहरूमा पनि थुप्रै जानकारी गराइसकेको छु यसको बारेमा, तर पनि आजको यस भिडियोमा फेरि म तपाईँलाई जानकारी गराउनेछु। माल्टा वर्क पर्मिटको प्रोसेस चाहिँ कसरी हुन्छ भने चाहिँ पहिला सुरुमा चाहिँ तपाईँलाई चाहिँ यहाँको कम्पनीले है अनि तपाईँलाई चाहिँ डकुमेन्टहरू पठाउँछ। तपाईँलाई इक्जाम्पलको लागि कन्ट्र्याक्ट पठाउँछ अनि यहाँको चाहिँ C51 फर्महरू भन्ने हुन्छ हैन, विभिन्न अरू डकुमेन्टहरू तपाईँलाई चाहिँ पठाउँछ है। सो पोजिसन डिस्क्रिप्सनहरू हुनसक्छ हैन। सो कम्पनीले पठाउनु पर्ने डकुमेन्टहरू तपाईँलाई पठाइसकेपछि चाहिँ हरेकमा तपाईँले चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ है। सो फर इक्जाम्पल त्यसमा चाहिँ तपाईँले डकुमेन्टहरू के के सबमिट गर्नुहुन्छ, तपाईँले आफ्नो सिभीलाई सबमिट गर्नुहुन्छ, तपाईँको आफ्नो पासपोर्टलाई सबमिट गर्नुहुन्छ हैन। अनि त्यसपछि चाहिँ तपाईँको आफ्नो एजुकेसनहरूलाई है, सो सिभीमा जे जे तपाईँले राख्नु भएको छ नि त्यो कुरालाई तपाईँले सबमिट गर्नुहुन्छ। अनि आफ्नो कम्पनीको डकुमेन्टहरू, कम्पनीको आफ्नै एडभर्टाइजमेन्ट गरेकोहरू हुन्छ, उनीहरूको आफ्नै प्राइभेसीहरू हुन्छ, प्राइभेसी डकुमेन्टहरू, अनि सबै कुराहरू चाहिँ तपाईँको कम्पनीको तर्फबाट र तपाईँको तर्फबाट क्लियर गरिसकेपछि त्यो डकुमेन्टहरू है, तपाईँलाई अफर लेटरहरू कम्पनीले पनि दिन्छ। यो सबै कुराहरू क्लियर गरिसकेपछि चाहिँ कम्पनीले चाहिँ यहाँको आइडेन्टिटा भन्ने छ, त्यसमा चाहिँ उनीहरूले चाहिँ अनलाइन एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ सिङ्गल पर्मिट एप्लिकेसन भन्छ। सो तपाईँले त्यो चाहिँ कम्पनीले चाहिँ सबमिट गर्छ है। तपाईँको आफ्नो डकुमेन्टहरूलाई सबै कुराहरूलाई चाहिँ अनलाइन अपलोड गरेर चाहिँ उनीहरूले चाहिँ सबमिट गर्छ आइडेन्टिटालाई। अनि त्यसपछि तपाईँलाई चाहिँ एउटा इमेल आउँछ, भ्यालिडेसन इमेल भन्ने। त्यसमा चाहिँ तपाईँले आफ्नो डिटेलहरूलाई चेक गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ आफ्नो पासपोर्ट र आफ्नो चाहिँ मलाई जहाँसम्म लाग्छ डेट अफ बर्थ जस्तो लाग्छ है मलाई। सो पासपोर्ट नम्बर र डेट अफ बर्थ राखेर तपाईँले आफ्नो डिटेलहरूलाई चेक गर्न सक्नुहुनेछ। सबै कुराहरू ठिक छ भने चाहिँ तपाईँले आफ्नो इम्प्लोयरलाई तपाईँले सबमिट गर्न सक्नुहुनेछ, अथवा केही करेक्सन गर्नुपर्ने छ भने पनि त्यो पनि तपाईँले आफ्नो इम्प्लोयरलाई चाहिँ सबमिट गर्न सक्नुहुनेछ। यो सबै गरिसकेपछि तपाईँले सबमिट गरिसकेपछि फेरि तपाईँको आफ्नो इम्प्लोयरले, तपाईँको आफ्नो कम्पनीले चाहिँ फेरि आइडेन्टिटामा डकुमेन्ट सबमिट गर्छ। त्यसपछि तपाईँलाई एउटा लिङ्क आउँछ, त्यो अफिसियल लिङ्कमा चाहिँ तपाईँको आफ्नो स्ट्याटसहरूलाई चेक गर्न मिल्छ। तपाईँको डकुमेन्ट सबमिट भएको, तपाईँको डकुमेन्ट पेन्डिङ भएको, तपाईँको डकुमेन्ट थर्ड पार्टीमा पुगेको, तपाईँको डकुमेन्ट चाहिँ पेन्डिङ सबमिसन बाई तपाईँको इम्प्लोयर भनेर पनि देखाउँछ कहिलेकाहीँ होइन। अनि अर्को भनेको चाहिँ तपाईँको विथड्रको होइन, तपाईँको रेडी, तपाईँको प्रिन्सिपल लेटर चाहिँ रेडी भएको हरेक स्ट्याटसहरू चाहिँ अपडेट हुन्छ है। सो एक्चुली तपाईँको सबमिट भइसकेपछि चाहिँ त्यसरी सेकेन्ड इमेल आइसकेपछि सबमिट भइसकेको जुन लिङ्क आउँछ, तपाईँले आफ्नो स्ट्याटसहरू राम्रोसँग तपाईँले चेक गर्न सक्नुहुनेछ। त्यो स्ट्याटसहरू चाहिँ के के हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ आइडेन्टिटाको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ, नत्र भए डिस्क्रिप्सनमा त्यो स्ट्याटसको बारेमा तपाईँले बुझेन भने के हो भनेर पनि तपाईँले चाहिँ त्यो लिङ्क म राखिदिनेछु, तपाईँले हेर्न सक्नुहुनेछ है। अनि तपाईँको यो सबै भइन्छ है। अनि तपाईँको इनकेस तपाईँको वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँले त्यसपछि चाहिँ डकुमेन्टेसन प्रिपेयर गर्नुपर्ने हुन्छ, भिएफएस ग्लोबलमा आफ्नो डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ है। यो भनेको चाहिँ नेक्स्ट पार्ट हो। तपाईँलाई चाहिँ वर्क पर्मिटको बारेमा चाहिँ यो कुरामा अझै तपाईँलाई चाहिँ कन्फ्युजन भयो भने चाहिँ मलाई तपाईँले चाहिँ कमेन्टमा तपाईँले मेसेज गर्न सक्नुहुनेछ, अथवा मैले पहिला पनि भिडियोहरू बनाएको छु यो बारेमा है, तपाईँले त्यहाँ पनि चेकआउट गर्न सक्नुहुनेछ। भयो भने तपाईँलाई चाहिँ लिङ्क पनि म राखिदिनेछु, सो तपाईँले त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ है। त्यसपछिको प्रोसेसहरू भनेको चाहिँ अर्कै हो, भिएफएक्स ग्लोबलमा डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ, यो सबै कुराहरू हुन्छ। कुनै दिन एउटा भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ यो माल्टाको प्रोसेस के कस्तो हुन्छ सबै डिटेली म तपाईँलाई भन्ने छु। पहिला पनि मैले नेपालमा हुँदा एउटा भिडियो बनाएको थियो, त्यो चाहिँ 50-60 मिनटको भिडियो छ। तपाईँले भयो भने त्यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ, त्यहाँ डिटेली मैले भनेको छु है के कसरी कामहरू हुन्छ भनेर। सो त्यो भिडियो पनि लिङ्कमा राखिदिनेछु, तपाईँले त्यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। अझै पनि वर्क पर्मिटको बारेमा तपाईँलाई चाहिँ केही कन्फ्युजनहरू भयो भने चाहिँ मलाई तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।